स्कुललाई बुझेर बजेटको व्यवस्था गर्न सकेमा अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अनि अर्को कुरा, अब हामीले भवन अभाव भएको हुनाले तल हाम्रो जग्गा जमिन धेरै छ, टेन्सन अब अहिले हामी संरचना तयार गर्दैछौँ, त्यसको लागि पनि हामीलाई ठुलो बजेटको आवश्यकता छ। र म यो फ्लोरबाट आह्वान पनि गर्न चाहन्छु, त्यस्ता कुनै दाताजीहरूबाट कुनै स्वार्थ बिना सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्कुल उहाँलाई स्वागत गर्न तयार छ र यो म आह्वान पनि गर्न चाहन्छु। र अनि अब हामीले भक्तपुर नगरपालिकाको मुख्य उद्देश्य के हो त भन्दाखेरि शिक्षा क्षेत्रमा चाहे स्वास्थ्य क्षेत्रमा होस्, हरेक क्षेत्रमा जुन राजनीतिक भागबन्डा चाहिँ गरिरहेको छ त्यो उचित छैन।